हजुर नमस्कार।
नमस्कार हजुर,
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम शिव राम विष्ट।
हजुर।
म दुःख टेलिसिरियलको निर्माता हुँ, कलाकार पनि हुँ हजुर।
ए
यो दुःख सिरियललाई चाहिँ लाइक, सेयर, कमेन्ट मेरा श्रोताहरूले, दर्शकहरूले गरिदिएर अर्को पनि हामीले टेलिसिरियल बनाउनलाई हौसला बढाइदिनु होला भन्ने आशा लिएको छु हजुर।
हजुर। अनि यो दुःख सिरियल भन्नुभयो, दुःख सिरियलमा कथावस्तुहरू कस्ता छन्?
कथावस्तुहरू चाहिँ अलि हाम्रा चाहिँ नारीको विषयमा चाहिँ एउटा चाहिँ दुःख सुख एकदम चाहिँ कस्तो हो भन्ने कुरा सबैलाई दर्शकहरूलाई बुझाउने खालको छ र नारीको कथा व्यथामा आधारित टेलिसिरियल भएको हुनाले यो नारी प्रधानै चाहिँ कथा छ हजुर।
हजुर हजुर। ए हजुर।
यो धेरै राम्रो खालको चाहिँ
धेरै दर्शकहरूले जस अहिलेसम्म रुचाइदिइरहनु भएको छ।
अहिलेसम्म उहाँहरूले रुचाइदिनु भएको छ र अझ बढी रुचाइदिनु भएर लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्ने आशा लिएर हामीलाई अरू पनि टेलिसिरियल बनाउनलाई हौसला बढाइदिनु होला भन्ने हामीले आशा लिएको छ हजुर।
हजुर। अनि एउटा तपाईँको म पारिवारिकतिर जान चाहन्छु, जान मिल्छ कि नै सर?
मिल्छ हजुर।
अनि तपाईँ यो सिरियल निर्माण गर्नुभन्दा पहिले तपाईँ के गर्नुहुन्थ्यो?
म पहिला गभर्मेन्ट अफिसमा चाहिँ 35 वर्ष सर्भिस गरेको शिक्षा मन्त्रालयमा।
हजुर हजुर हजुर
त्यसपछि 11 वर्ष अमेरिका बसेर आएँ हजुर।
हजुर
अनि अहिले आएर बाँकी जीवन चाहिँ यसो समाजसेवा र टेलिसिरियल बनाएर एउटा गाउँ समाजमा जनचेतनामूलक कार्यक्रम चाहिँ सिर्जना गरौँ भन्ने सोचमा छु।
हजुर। तपाईँले चलचित्रको माध्यम अथवा टेलिचलचित्रको माध्यमबाट समाजमा चेतना जगाउनको निम्ति तपाईँले चलचित्रको निर्माण गर्नुभयो।
त्यो सोच राखेर अहिले यो चलचित्र चाहिँ निर्माण गर्न लागिरहेको छु हजुर।
अहिलेसम्म निर्माण गरिरहनु भएको छ कि लगाइरहनु भएको छ?
लागिरहेको छु म अहिले हजुर।
ए अहिलेसम्म रेगुलर भइरहनु भएको छ।
रेगुलर भइरहेको छु हजुर। अब जनताहरूले चाहिँ जति हाम्रा श्रोताहरूले यसमा केही रुचाइदिएर उहाँहरूले हामीलाई हौसला बढाइदिनु होला भन्ने आशा लिएको छु हजुर।
हजुर हजुर। अवश्य तपाईँको आशा निराशामा नजाओस्। अनि दुःख सिरियलमा कस्तो खालको कथावस्तुहरू छ? तपाईँ पनि परदेशमा बसेर आउनुभयो, परदेशमा बसेका दुःख सङ्घर्षलाई तपाईँले आफ्नो दुःख सिरियलमा उतार्नु भएको हो?
खास चाहिँ मैले त्यहीमै उतारेको छु।
हजुर
जुन परदेशमा चाहिँ सुख हुँदैन भन्ने कुरा त्यो एउटा चाहिँ मैले बुझेर आएको छु।
हजुर
त्यो हिसाबले हाम्रो नेपालीहरूले नेपालमै केही दुःख गर्यो भने परदेशमा गरे जतिको यहाँ दुःख गऱ्यो भने यहीँ नै चाहिँ परदेशको सेवा प्राप्त हुन्छ भन्ने मैले आफैले भुक्तेर आएको हुनाले यहाँ हामी नेपालीले नेपालीमा केही गऱ्यो भने केही हुन्छ भन्ने कुरा चाहिँ मलाई प्रष्ट भएको छ हजुर।
हजुर हजुर। ए, अनि घरबाट साथ सपोर्ट कतिको पाउनु भएको छ?
घरबाट साथ सपोर्ट चाहिँ राम्रो छ मलाई। मेरो बुढी छोराछोरीहरूले सबले सपोर्ट गरिदिएको हुनाले म यो चाहिँ जनचेतनामूलक टेलिसिरियल बनाएर सबैलाई चाहिँ चेतनामूलक कार्यक्रम चाहिँ गरिदिउँ भनेर चाहिँ लागेको छु हजुर।
हजुर। अनि कतिपयको घर परिवारमा के हुन्छ भने लौ त्यत्रो त्यत्रो वर्ष दुःख गर्नुभयो, अहिले आएर सिरियल बनाएर ल पैसा जति सिद्ध्याउने भयो भन्ने भन्नुहुन्न नि घरमा त?
होइन, त्यस्तो चाहिँ अहिले चाहिँ भ्रम कसैले फैलाएको छैन।
हजुर
घर परिवारले चाहिँ सपोर्ट गरेर तपाईँको इच्छा अनुसार कार्य गर्नुहोस्, समाज सेवा हुने खालको गर्नुहोस्।
हजुर हजुर
कुनै पनि नचहिँदो क्रियाकलापमा कोही लाग्न लाए, कसैले चाहिँ विदेश लगिन्छु भनेर ठगठाग गर्न लाए, त्यो अवस्थालाई चाहिँ जनचेतना दिएर गर्न हुन्छ, यो काम गर्नुहुन्छ, यो काम गर्नुहुन्न भन्ने कुरा जानकारी दिनको लागि मैले चाहिँ यो टेलिसिरियल दुःख सिरियल बनाउन लाग्यो हजुर।
हजुर। यो दुःख सिरियल निर्माण विदेशमा रुखमा पैसा छैन भने दुःख गऱ्यो भने नेपालमा पनि केही हुन्छ भन्ने तपाईँले त्यहाँ देखाउन खोज्नुभयो।
मुख्य कुरा त्यो हजुर। विदेशमा मात्रै पैसा रुखमा फल्दैन, मेहनत गऱ्यो भने नेपालमै विदेशमा भन्दा बढी यहीँ फल्छ भन्ने कुरा मैले प्रष्ट बुझाइदिन खोजेँ हजुर।
हजुर हजुर। तपाईँको सिरियलमा कस्ता कस्ता कलाकारहरूलाई राख्नु भएको छ?
हरेक कुरा बुझ्ने कलाकारहरू राखेको छु। उनीहरूले जुनसुकै परिस्थितिमा जुन पनि एक्टिङ गर्न सक्ने, अभिनय गर्न सक्ने सक्षम व्यक्तिहरू राखेको छु हजुर।
अभिनय गर्न सक्छ। अनि तपाईँको सिरियलमा खुट्टा तान्ने व्यक्तिहरू छन् कि छैनन्?
खै अहिलेसम्म चाहिँ देखेको छैन त्यस्तो। हाम्रो एक गुट भएर चाहिँ मैले होस्ट गरेको ठाउँ अरू जति कलाकार हुनुहुन्छ उहाँहरूले हैँस्य गरेर हामी एकजुट भएर टिमलाई अगाडि बढाइरहेको छौँ हजुर। अहिलेसम्म
कतिपय ठाउँमा कस्तोसम्म देखिन्छ भने एउटा कलाकारले अर्को कलाकारलाई कुरा लाउने, कसरी हुन्छ भनाउने होइन, कसरी हुन्छ त्यहाँबाट उछुट्याउने भन्ने धेरै ठाउँमा हुन्छन्। तपाईँको सिरियलमा त्यस्तो छैन।
हाम्रो टिममा चाहिँ अहिलेसम्म त्यो अवस्था आइसकेको छैन।
हजुर
पछि आयो भने चाहिँ अब थाहा भएन हजुर।
हजुर।
अहिलेसम्म राम्रो छ, हाम्रो कलाकारहरूले साथ दिएका छन्।
अनि भोलिको दिनमा त्यस्तो आयो भने तपाईँले त्यो कलाकारलाई के गर्नुहुन्छ?
अब भोलिको दिनमा त्यो अवस्था आयो भने त्यो कलाकारलाई सकेसम्म मैले बुझाउने, हरेक तरिकाले उसलाई यसो गर्नु हुँदैन, यसो गर्नु हुन्छ भन्ने कुरा सब जानकारी दिन्छु।
हजुर
त्यो गर्दा पनि उहाँले बुझ्नु भएन र सधैँ विरोध मात्रै गर्नुभयो भने टिमबाट आउट गर्नुपर्ने जान्छ।
तपाईँको विरोध गर्ने पनि कस्तो गर्नु हुँदो रहेछ भने कतिपय ठाउँमा मैले देखेको, अगाडि नभन्ने पछाडि पछाडि खुसु खुसु कुरा गर्ने सिद्धान्त छ हाम्रो समाजमा। त्यस्तै गर्न सक्छ, तपाईँलाई पत्तो नहुने अनि भित्रभित्र कुरा काट्ने भयो भने के गर्छ तपाईँले सुन्नुभयो भने?
अब त्यो अवस्था आयो भने उहाँहरूलाई तैपनि अहिलेतिर राखेर प्रत्यक्ष दुईजनाको चित्त नबुझेको कुरा चाहिँ कुराकानी पछाडि कुरा काट्ने अवस्था नआओस् भनेर सम्झाउँछु, दुई तिनचोटि सम्झाउँछु।
हजुर, प्रत्यक्ष भन्ने पछाडि कुरा नकाट्ने भनेर सम्झाउनु भयो।
त्यहाँबाट उहाँहरूले बुझ्नुभयो भने धेरै राम्रो, धन्यवाद।
हजुर।
बुझ्नु भएन भने हाम्रो टिमबाट आउट गर्नुपर्छ हजुर।
ए, त्यसो भए सकेसम्म कसैको चित्त दुखाएर काम नगर्नु होला होइन, सबैले सकेसम्म सम्झाएर लानु होला होइन। अब तपाईँको दुःख सिरियल लाखौँ लाख भ्युज जाओस्, हाम्रो यही छ शुभकामना।
ल हजुरलाई धन्यवाद। मैले पनि त्यही आशा ल्याएको छु हजुर।
हजुर।
हामीलाई जति पनि हाम्रा दर्शकवृन्दहरू र हाम्रा जति नेपाली दाजुभाइहरूले दुःख सिरियल हेरेर सबैले लाइक कमेन्ट सेयर गरेर माया दिनुभयो भने हामीले अर्को पनि टेलिसिरियल बनाउनलाई हौसला बढाइदिनु होला भन्ने पूर्ण आशा लिँदै ल आजलाई बाई हजुर। यति नै हो मेरो।
किन हजुर त्यो तपाईँ मसँग बोल्न चाहनु भने तपाईँ कहीँ जान हतार छ?
आज अलिकति समय नभएको हुनाले यतिकैमा टुङ्गाउँ भनेलाई हजुर।
ए ल, पछि कुनै बेला हामीसँग समय भयो भने हामी पक्कै पनि तपाईँसँग, तपाईँलाई मात्र नभएर तपाईँको घर परिवार सबैसँग कुरा गर्ने बाचासहित आज हामी छुट्टिन्छौँ है त।
हस् हजुर, हस्, नमस्कार हजुर।
नमस्कार, नमस्कार।